साथीहरु, के तपाईले एसआईपीमा सेफ तरिकाबाट इन्भेस्ट गरेर इन्कम गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर एनआईबीएल म्युचुअल फन्डको एसआईपी कसरी गर्न सकिन्छ सम्पूर्ण प्रक्रिया मोबाइलबाट सिकाउन गइरहेको छु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। हुन त साथीहरु, यसभन्दा पहिले पनि मैले एसआईपी कसरी गर्ने भनेर एउटा भिडियो बनाएको छु। त्यो भिडियो मैले बनाएको थिएँ एनएमबी सरल बचत फन्ड ईबाट। तर त्यस भिडियोको कमेन्ट सेक्सनमा धेरै साथीहरूले एनआईबीएल को पनि हामीले कसरी म्युचुअल फन्ड अथवा एसआईपी अन्तर्गत इन्भेस्टमेन्ट गर्न सकिन्छ यसबारेमा पनि भिडियो बनाउनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसै अन्तर्गत मैले मोबाइलबाट नै तपाईँले कसरी एसआईपी गर्न सक्नुहुन्छ सबै प्रक्रिया सिकाउन गइरहेको छु। यदि तपाईँले पनि घरमै बसेर अनलाइनबाट एसआईपी गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सम्पूर्ण प्रक्रियाको लागि जस्ट लागौँ मोबाइलतर्फ। अब साथीहरू, यहाँनिर म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। सबभन्दा पहिले तपाईँले कुनै पनि एउटा ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ एनआईबीएल सहभागिता फन्ड भनेर। टपमा नै देखाउँछ, जस्ट यसमा टच गर्नुहोला। अब हामी यसको वेबसाइटमा आइसकेका छौँ। यसको बारेमा तपाईँले डिटेलमा बुझ्न चाहनुहुन्छ भने स्किम ब्रिफिङ भनेर यहाँनिर रहेको छ। तलपट्टि एनआईबीएल सहभागिता फन्डको बारेमा यहाँनिर डिटेलमा बताइएको छ। तपाईँले यहाँनिर गएर यसले दिएका डिभिडेन्ड हिस्ट्रीहरू पनि यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ र साथसाथै यसको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ। अब यसमा रजिस्ट्रेसन गर्नको लागि अलिकति डाउनमा जानुहोला। डाउनमा गइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एनआईबीएल सहभागिता फन्ड रहेको छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। जस्ट तपाईँले टपमा तिनवटा धर्कामा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ एसआईपी रजिस्ट्रेसन भनेको छ, यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले विभिन्न अप्सन यहाँनिर देख्न सक्नुहुन्छ। स्किम बेनिफिट भनेर यहाँ बताइएको छ। अलिकति डाउनमा जानुहोला। यहाँ गइसकेपछि I एग्रीमा टच गर्नुहोला। जस्ट तपाईँले नेक्स्टमा टच गरिदिनु होला। तिन चारवटा स्टेपमा हामीले काम गर्नुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा हामी आइसकेका छौँ। व्यवस्थित लगानी योजना दर्ता फारम भनेर यहाँ देखाइएको छ। एनआईबीएल सहभागिता फन्ड भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ टपमा भनेको छ बियुआइडी नम्बर। तपाईँले बियुआइडी नम्बर कहाँबाट ल्याउने भन्ने कुरा जान्न चाहनुहुन्छ भने मेरो सेयरमा तपाईँ my detail सेक्सनमा जान सक्नुहुन्छ। त्यहाँनिर तपाईँको बियुआइडी नम्बर दिएको हुन्छ। 16 डिजिट भनेको छ भनेपछि तपाईँले पुरा बियुआइडी नम्बर राख्नुपर्ने हुन्छ। सम्पूर्ण डिटेल यहाँ राख्नुहोला। त्यसपछि मोबाइल नम्बर भनेको छ, तपाईँले आफूले प्रयोग गर्ने मोबाइल नम्बर राख्नुहोला। जेन्डर भनेको छ, यहाँनिरबाट मेल वा फिमेल सेलेक्ट गरिदिनु होला। इमेल आइडी राख्नुहोला, जसमा कुनै पनि बेलामा म्युचुअल फन्ड अन्तर्गतका मेलहरू आउने गर्छन्, त्यही भएर तपाईँले आफूले प्रयोग गरिराख्ने इमेल आइडी राख्नुहोला। प्रोभिन्स नेम भनेको छ, यसमा क्लिक गरेर तपाईँले कुन प्रोभिन्स हो चुज गर्न सक्नुहुन्छ। डिस्ट्रिक्ट नेम भनेको छ, यसमा क्लिक गरेर तपाईँले डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ how do you know भनेर भनेको छ, यसमा टच गरेर तपाईँले युट्युब सेलेक्ट गर्नुहोला, किनभने युट्युबबाट नै तपाईँले यसको बारेमा जान्नुभयो। सेल्फमा टच गरिदिनु होला। त्यसपछि पे नेम राख्नुहोला, आफ्नो नाम राखिदिनु होला र यहाँ तलपट्टि मोबाइल नम्बर राखेर गेट ओटिपी गर्नुहोला। एउटा कोड आउँछ, त्यो कोड तलपट्टि मेन्सन गर्नुहोला। मैले ओटिपी कोड राखिसकेको छु। यो ओटिपी कोड मेरो इमेलमा आएको थियो, तपाईँको पनि इमेलमा आउन सक्छ, मोबाइलमा नआएर ट्राई गरेर हेर्नुहोला, इमेल खोलेर हेर्नुहोला। अब जस्ट ओटिपी राखिसकेपछि अलिकति डाउनमा जान सक्नुहुन्छ। एसआईपी रजिस्ट्रेसन डेट भनेको छ, यहाँनिर केही पनि गर्नु पर्दैन, अटोमेटिकली यो आएको हुन्छ। जस्ट तपाईँले पेमेन्ट मेथडमा सेलेक्ट गर्नुहोला। पेमेन्ट मेथडमा यहाँनिर विभिन्न अप्सन प्रोभाइड गरिएका हुन्छन्, तपाईँले एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले ई सेवा चुज गरेको छु। मोडेल अफ एसआईपी भनेको छ, यसमा क्लिक गरेर विभिन्न अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर चुज गर्न सक्नुहुन्छ। लिमिटेड नगर्नुहोला, अनलिमिटेड सेलेक्ट गर्नुहोला। अलिकति डाउनमा हेर्न सक्नुहुन्छ, अब एसआईपी इन्स्टलमेन्ट एमाउन्ट भनेको छ, तपाईँले एउटा एमाउन्ट राख्न सक्नुहुन्छ। मैले जस्तै 5000 राखेँ। यो पछि तपाईँले बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। एसआईपी इन्टरभल भनेको छ, यसमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मन्थली, क्वार्टरली भनेको छ। सबैभन्दा बेस्ट मन्थली रहन्छ, त्यसैले गर्दा मन्थली सेलेक्ट गर्नुहोला। तलपट्टि हेर्न सक्नुहुन्छ एसआईपी स्टार्ट डेट भनेको छ, यहाँनिर अटोमेटिकली सेलेक्ट भएको हुन्छ, यसलाई केही नगर्नु होला। ब्याङ्कको नाम भनेको छ, यसमा क्लिक गरेर तपाईँले ब्याङ्कको नाम सेलेक्ट गरिदिनु होला। त्यही ब्याङ्कको नाम सेलेक्ट गर्नुहोला जसमा तपाईँले डिभिडेन्टहरू पाउन खोज्नुभएको छ। जस्ट एकाउन्ट नम्बर मेन्सन गर्नुहोला। ब्याङ्किङ डिटेल राखेर नेक्स्ट गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर व्यवस्थित लगानी योजना दर्ता फारम भनेको छ, डिक्लेरेसनमा आएका छौँ। अलिकति डाउनमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ कस्तो तरिकाबाट तपाईँले पेमेन्ट गर्ने हो, स्यालेरीको थ्रु हो कि बिजनेसको थ्रु हो कि, यहाँनिरबाट एउटा सेलेक्ट गर्नुहोला। मैले अदर सेलेक्ट गरेँ। I एग्रीमा टच गर्नुहोला। जस्ट तपाईँले नेक्स्टमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ प्रोसिड टु पेमेन्ट भनेको छ, यहाँनिर तपाईँले पेमेन्टको लागि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले विभिन्न अप्सन देख्न सक्नुहुन्छ। जस्तै मैले ई सेवा सेलेक्ट गरेँ, एमाउन्ट देखाइरहेको छ, जस्ट प्रोसिड पेमेन्टमा टच गर्नुहोला।
ई सेवा आइडी राख्नु भनेको छ, ई सेवा आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। एउटा कोड आउँछ, त्यो कोड राख्नुहोला। ई सेवाले पठाएको टोकन राखेर जस्ट कन्टिन्यू पेमेन्टमा टच गर्नुहोला। तपाईँको पर्सनल डिटेल देखाउँछ, कन्टिन्यू पेमेन्टमा टच गर्नुहोला, कन्फर्म गरिदिनु होला। ल हेर्नु सक्नुहुन्छ एसआइपी रजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ। एउटा इमेल पनि आइसकेको छ मलाई। ल हेर्नु, सबै दर्ता प्रक्रिया कम्प्लिट भइसकेको छ। अब जस्ट फाइनल स्टेजमा छौँ हामी। Would you like to register for dividend reinstallment plan भनेको छ, यो एकदमै इम्पोर्टेन्ट हुन्छ, यस गर्नुहोला। Do you want to create login भनेको छ, यस गरिदिनु होला, किनभने अनलाइनबाट हामीले लगइन गर्नुपर्ने हुन्छ। प्रोसिडमा टच गर्नुहोला। यति गर्दा बित्तिकै एसआइपी होल्डर रजिस्ट्रेसन सक्सेसफुल भनेर मेसेज आइसकेको छ। माथि पनि इमेलमा मेसेज आइसकेको छ। यो तरिकाबाट सक्सेसफुल्ली हामीले एसआइपी रजिस्ट्रेसन गरिसकेका छौँ एनआइबिएल अन्तर्गत। अब यसपछि तपाईँले अनलाइनबाट लगइन गर्नको लागि के के गर्नुपर्ने हुन्छ यसबारेमा मैले यसभन्दा पहिले एउटा भिडियो बनाएको छु। त्यो भिडियो फुल हेर्नुभयो भने तपाईँले इजिली बुझ्नुहुनेछ, किनभने यो 2-3 दिनको प्रक्रिया छ, 2-3 दिनको समय लाग्छ। त्यसरी नै तपाईँले पनि एसआइपी रजिस्ट्रेसन गरेर लगइन गर्न सक्नुहुन्छ र आफ्नो सम्पूर्ण पेमेन्टहरू अनलाइनबाट नै गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग मोबाइलबाट नै एसआइपी गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.